नमस्कार साथीहरू, सदा चाहिँ तपाईले सोध्नुभएको प्रश्नहरूको जवाफ दिने क्रममा म आज पनि उपस्थित छु रामशरण उप्रेती, गुडलक वास्तुबाट वास्तु कन्सल्टेन्ट। अब यो समय अहिले सोह्र श्राद्धको समय छ। विभिन्न किसिमका श्राद्धहरू गरिरहनु भएको अवस्था छ र यो सोह्र श्राद्धको महिनामा पितृहरूको पितृकर्म गर्ने गरिन्छ र यसै क्रममा विभिन्न प्रश्नहरू सोध्नु भएको छ। गुरु, सोह्र श्राद्धमा के के खानुहुन्छ, के के खानु हुँदैन त भन्ने प्रश्न उहाँहरूले गर्नुभएको छ। स्वाभाविक रूपमा धेरै साथीहरूलाई त थाहा छ, साथीभाइहरूलाई थाहा छ र पनि म रिपिट गर्न चाहन्छु। माछा मासु अन्डा त पहिलो कुरा खानु भएन, दोस्रो नम्बरमा लसुन प्याज पनि हजुरले युज गर्न सक्नुहुन्न, गोलो भेडा बन्दाकोपी पनि युज गर्न सक्नुहुन्न, कोदो र कुबिन्डको पनि प्रयोग नगर्ने भन्ने कुराहरू लेखिएको हुन्छ भने लौका बैगुन पनि हजुरले प्रयोग गर्न सक्नुहुन्न, बिरे नुन र भटमास पनि हजुरले प्रयोग गर्न सक्नुहुन्न, मुसरी गहतको दालहरू पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्न, मुला र बासी खानेकुराहरू लगायतका चिजहरू हजुरले खान सक्नुहुन्न। त्यस कारणले चाहिँ सोह्र श्राद्धमा यो चाहिँ पितृहरूलाई हामीले चाहिँ एकदम राम्रोसँग शुद्ध पवित्र भएर हामीले कर्म गऱ्यौँ भने पितृ दिने हैन दाताको रूपमा चाहिँ हामीलाई विभिन्न किसिमका सत्कर्महरू सद्भाव दिनेदेखि लिएर हाम्रो वंश विस्तारदेखि लिएर हरेक कुरामा पितृलाई खुसी पारियो भने देवताले दिनुभयो भने पनि पितृले हर्न सक्नुहुन्छ। त्यस कारणले पितृलाई हामीले खुसी बनाउन सकेनौँ भने, आफ्नो कुलको चाहिँ पूजा गर्न सकेनौँ, आफ्ना पितृलाई खुसी बनाउन सकेनौँ भने हामीमा चाहिँ विभिन्न किसिमका समस्याहरू हुने गर्दछ है सोह्र श्राद्धमा। त्यस कारणले पितृहरूलाई हामीले चाहिँ खुसी राखौँ, शुद्ध भएर उहाँहरूको पितृकर्म गर्नुपर्छ भन्ने कुराहरू पनि वास्तु विज्ञानमा लेखिएको छ। र त्यसमा पितृलाई खुसी भएनन् भने चाहिँ हामी दरिद्र हुन्छौँ, हाम्रो घरमा आर्थिक कमी हुन्छ, सन्तानहरू राम्रा हुँदैनन्, सन्तानहरूले कुबाटोतिर लाग्ने अनि लगायत विभिन्न किसिमका समस्याहरू हुने गर्दछ। हस् त धन्यवाद। तपाईँको दिन, सबैको दिन सुखमय बितोस्। नमस्ते।